ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ वर्तमान परिवेशमा गीता दर्शनको उपयोगिता। प्रस्तावना। कर्मभूमिमा प्रकाश झर्ने दिन। गीता जयन्ती केवल एउटा धार्मिक अवसर होइन, मानव चेतनामा सत्य, धर्म, कर्मको ज्योति फैलिएको ऐतिहासिक क्षणको स्मरण पनि हो। कुरुक्षेत्रको युद्धभूमिमा अद्वितीय ज्ञान प्रकट भयो। अज्ञान द्वन्द्व भएर निराशाको क्षणमै दिव्य शिक्षा जन्मिन्छ भन्ने सन्देशसहित आज पनि समाज राजनीतिक, सामाजिक, पारिवारिक, मानसिक तनावको युद्धभूमि बनेको छ। यस परिवेशमा गीता दर्शनले दिशा दिने उज्यालो शक्तिको रूपमा काम गर्छ। दोस्रो, वर्तमान तनावग्रस्त जीवनमा स्थित प्रज्ञताको आवश्यकता। आजको मानिस धेरै जानकारी राख्छ तर शान्ति र स्थिरता गुमाउँदै गएको छ। गीतामा भनिएको छ, स्थित प्रज्ञा अर्थात् कठिन परिस्थिति आए पनि नडगमगिने मन। आधुनिक उदाहरण, एक शिक्षकले सामाजिक दबाव, आर्थिक चुनौती र पारिवारिक जिम्मेवारी बीच पनि ध्यान र कर्तव्यमा केन्द्रित रहँदा मानसिक स्वास्थ्य सुदृढ रहन्छ। गीता शिक्षामा भनिएको छ, बाहिरको तुफान रोक्न खोज्नु होइन, भित्रको केन्द्रलाई स्थिर बनाउनु हो। तेस्रो, कर्मयोग आजको कार्य संस्कृतिमा सर्वोत्तम उपाय। गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा अधिकार छ, फलमा होइन। आजको अफिस, व्यापार, सरकारी क्षेत्र सबै ठाउँमा दबाव अत्यधिक छ। यदि मानिसले फलको चिन्तामा होइन कर्तव्यमा केन्द्रित भएर काम गर्यो भने तनाव घट्छ र परिणाम पनि स्वाभाविक रूपमा राम्रो हुन्छ। उदाहरणको लागि कुनै कर्मचारी प्रमोसन नहुँदा निराश हुन्छ, तर फलको आसक्ति त्यागेर प्रतिबद्धताका साथ अघि बढ्दा आत्मसम्मान, उत्पादनशीलता र सफलता दुवै बढ्छ। चौथो, नेतृत्वमा गीता दर्शन, स्वार्थ होइन समर्पण। आज धेरै ठाउँमा नेतृत्व सङ्कट छ, स्वार्थ, भ्रष्टाचार, अस्थिरता। गीता यस्तो नेतृत्वलाई स्वीकार गर्दै आदर्शी आदर्श प्रस्तुत गर्नुहुन्छ। सच्चा नेता यो हो जो व्यक्तिगत लाभभन्दा पनि सामूहिक हितलाई प्राथमिकता दिन्छ। उदाहरणको लागि कुनै विद्यालयको प्रिन्सिपलले व्यक्तिगत प्रतिष्ठाभन्दा विद्यार्थीहरूको भविष्य प्राथमिकता दिन्छ भने संस्था स्वतः प्रगति गर्छ। यो गीता दृष्टिको नेतृत्व हो। 5. सम्बन्धहरूको जटिलता समाधान, समत्व योग। गृहस्थ जीवनमा मनमुटाव, अपेक्षा, तिक्तता बढ्दैछ। गीतामा भनिएको छ, मित्र, शत्रु, लाभ, हानि, जय, पराजय सबैमा समत्व। जब पति पत्नी, छोरा, बुबा, दाजु भाइ एक अर्कालाई परिणामको अपेक्षा बिना प्रेम गर्छन् तब सम्बन्ध हल्का र पवित्र हुन्छन्। उदाहरणको लागि श्रीमतीले श्रीमानको कमजोरीलाई आक्रमण होइन, करुणाको दृष्टिकोणबाट हेर्दा घरको वातावरण शान्त हुन्छ। यही समत्व योग हो। छैठौँ, आधुनिक मानसिक रोगहरूको उपाय, ध्यान योग। डिप्रेसन, एन्जाइटी, ओभरथिङ्किङ आजको युगको भयानक शत्रु हुन्। गीता अध्याय 6 मा भनिएको छ, असंयमित मन शत्रु हो, संयमित मन महान मित्र हो। नियमित ध्यान, जप, श्वास नियन्त्रण मन गहिरो तरल शान्तिमा जाने मार्ग हो। उदाहरणको लागि 10 मिनट ध्यान गर्ने व्यक्तिको क्रोध, तनाव र आवेग घट्छ, निर्णय क्षमता बढ्छ। गीता मनलाई जित्ने मार्ग देखाउँछ, अन्यत्र होइन, भित्रै फर्कनु हो। 7. नैतिक पतनको समाधान, धर्मको पुनर्स्थापना। आज समाजमा सत्य, इमान, आदर्श कमजोर हुँदैछ। गीतामा भनिएको छ, जहाँ जहाँ धर्म क्षीण हुन्छ, असत्य बलियो हुन्छ, त्यहाँ दिव्य चेतनाको आवश्यकता पर्छ। आज धर्म भन्नाले अन्धविश्वास होइन, कर्तव्य, सत्य, प्रेम, करुणा, अनुशासन, अहिंसा हो। जब व्यापारी, शिक्षक, विद्यार्थी, कर्मचारी, नेता सबैले आफ्नो स्वधर्म पालन गर्छन् तब समाज स्वतः सुधारिन्छ। आठौँ, भयरहित जीवन, मृत्यु र हानिको भयबाट मुक्ति दर्शन। वर्तमान संसारमा सबभन्दा ठुलो भय मृत्यु, असफलता, भविष्यको अनिश्चितता। गीतामा भनिएको छ, आत्मन जन्मन्छ न मर्छ, केवल शरीर परिवर्तन हुन्छ। जब मानिसले यो सत्य बुझ्छ तब विगतको पछुतो र भविष्यको डरबाट मुक्त भएर वर्तमानमा कर्म गर्न सक्षम हुन्छ। उदाहरण, कसैको व्यापार डुब्दै गयो भने पनि यो अन्तिम अध्याय होइन भन्ने आत्मविश्वासले नयाँ मार्ग खोलिदिन्छ। यही गीता दर्शन हो। 9. युवामा गीता, लक्ष्य, अनुशासन, चरित्र निर्माण। आजका युवा प्रविधि, सोसल मिडिया, अनियन्त्रित आकांक्षाले विचलित भइरहेका छन्। गीतामा युवालाई भनिएको छ, सफलता बाहिर होइन, भित्रको शक्ति जागृत गर्नुपर्छ। अर्जुन जस्तै नैराश्यबाट उठेर लक्ष्यमा केन्द्रित हुनु आजको युवा पुस्ताका लागि महत्त्वपूर्ण सन्देश हो। उदाहरणको लागि परीक्षामा असफल भएको विद्यार्थीले हार नमान्दै अनुशासनपूर्वक तयारी गर्दा प्राप्त हुने सफलता एकै प्रकारको गीता उठान हो। 10. निष्कर्ष। गीता आज पनि उत्तिकै आवश्यक, किनकि सत्य कालरहित हुन्छ। गीता केवल धार्मिक पुस्तक होइन, जीवन व्यवहारको वैज्ञानिक मार्गदर्शन हो। वर्तमान राजनीतिक अस्थिरता, सामाजिक असन्तुलन, पारिवारिक तनाव, मानसिक अस्थिरता सबैको बीचमा गीतामा भनिएको छ, आत्मा बलियो छ, मन प्रशिक्षित गर्न सकिन्छ।
कर्म पवित्र छ, सत्य अमर छ। गीता जयन्तीमा यही शिक्षा आत्मसात गरौँ। हामी सबैले आफ्नो आफ्नो कुरुक्षेत्रमा सत्य, धैर्य, समत्व र कर्मयोगका साथ उभिन सकौँ। गीता जयन्तीको पावन अवसरमा वर्तमान परिवेशमा गीता दर्शनको उपयोगिता। गीता जयन्ती केवल धार्मिक पर्व मात्र होइन, मानव चेतनामा सत्य, धर्म र कर्तव्य बोधको नयाँ र उज्यालो प्रज्वलित भएको ऐतिहासिक क्षणको स्मरण दिवस हो। महाभारतको युद्धभूमिमा अर्जुनले भोगेको मानसिक द्वन्द्व आजको मानवले प्रत्येक दिन भोगिरहेको छ। तनाव, अनिश्चितता, सम्बन्धगत जटिलता, अनियन्त्रित आकांक्षा र कर्तव्य कन्फ्युजन। यसै लिएर गीता दर्शन आजको समयमा पनि समान रूपमा प्रासङ्गिक, उपयोगी र जीवन परिवर्तनकारी छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।